चितवन मात्र जितेर हुँदैन, यसपटक देशैभरिका दाजुभाइ दिदीबहिनीहरू सब घन्टी वाहकलाई जिताउनु छ। सरकार बनाउँदा कानुन, विधि, नीति जे हुन्छ त्यही हुन्छ। विधि मिच्न पाइँदैन, कानुन मिच्न पाइँदैन। कानुन बमोजिम सबैलाई बराबर ढङ्गले, न्यायिक ढङ्गले हामी काम गर्छौँ। पहुँच भएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ अस्पतालमा पनि छुट्टै सुविधा, पहुँच नभएको मान्छेले एउटा अस्पतालमा बेड पाउनको लागि पनि नेतालाई कल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्न खोजेको हामीले। सबैका लागि बराबर वातावरण बनोस् भन्नको लागि हो। न्यायमा सबैको पहुँच, राज्यको निकायहरूमा सबैको पहुँच, त्यसका लागि हामी काम गरेका हौँ। चितवनको सवालमा चितवनका लागि केही बाचा गरेको थिएँ, तर समयकाल परिस्थितिले दोस्रो तेस्रो पटक चुनाव लड्दैछु। हरेक पटक घेराबन्दीमा परेको छु, मैले बताउनै पर्दैन, तपाईँहरूले देख्दै आउनुभएको छ। यहीँ बस्नुहुने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई दुःख पर्दा आँसु झार्नु भएको छ, हस्ताक्षर गर्नुभएको छ र केही तपाईँहरूले आशीर्वाद स्वरूप भन्नुभएको छ, त्यसलाई मैले भुलेको छैन। चितवनको मात्र होइन, देशकै छोरो बन्नु भन्नुभएको छ, त्यो पनि मैले भुलेको छैन। म त्यहाँको प्रतिनिधि भए पनि सिङ्गो देशका दाजुभाइ दिदीबहिनीहरूको लागि काम गर्नुपर्नेछ। चितवन मात्र जितेर हुँदैन, यसपटक देशैभरिका दाजुभाइ दिदीबहिनीहरू सब घन्टी वाहकलाई जिताउनु छ।